3 वर्ष अघि मैदानमा छक्का र चौकाको वर्षाले दर्शक झुमाएका मोहम्मद आदिल आलम अब फेरि मैदानमा फर्किन पाउने भएका छन्। स्पट फिक्सिङ प्रकरणमा मुछिएर निलम्बनमा परेका यी युवा खेलाडीमाथिको प्रतिबन्ध अन्ततः हटेको छ। नेपाल क्रिकेट सङ्घ क्यानको निर्णयले आदिलका लागि केवल मैदानमा फर्किने बाटो मात्र खुलेको छैन, उनले आफ्नो करियर, विश्वास र प्रतिष्ठा पुनर्निर्माण गर्ने मौका पाएका छन्। उनी नेपाल र भारतका लोकल अनि अनअफिसियल क्रिकेट म्याचहरूमा देखिन्थे र उनले गरेको ब्याटिङ र बलिङको चर्चा भइरहन्थ्यो। तर अब भने उनी आधिकारिक खेलमा पनि भाग लिन पाउनेछन्। नेपाल राष्ट्रिय क्रिकेट टोलीका युवा अलराउन्डर मोहम्मद आदिल आलममाथि लागेको प्रतिबन्ध हटेसँगै क्रिकेट समर्थकहरू खुसी भएका छन्। नेपाली क्रिकेटमा हार्ड हिटर भनेर चिनिने उनको फेरि हेलिकप्टर सट हेर्न पाउनेमा खुसी व्यक्त गरिरहेका छन्। नेपाल क्रिकेट सङ्घ क्यानले सोमबार एक विज्ञप्ति जारी गर्दै 2082 वैशाख 21 गतेदेखि लागू हुने गरी उनलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागी हुन अनुमति दिएको छ। आदिलमाथि 2079 सालको नेपाल टी20 लिगका क्रममा स्पट फिक्सिङमा संलग्न भएको आरोप लागेको थियो। उक्त आरोपपछि उनलाई तत्कालीन रूपमा क्रिकेट खेल्नबाट निलम्बन गरिएको थियो। क्यानको इन्टेग्रिटी कमिटी मार्फत विस्तृत छानबिन भएको र सम्पूर्ण कानुनी प्रक्रिया पूरा भएपछि प्रतिबन्ध फुकुवाको निर्णय गरिएको जनाएको छ। 2079 पुसमा सम्पन्न भएको टी20 लिग त्रिभुवन विश्वविद्यालय क्रिकेट मैदानमा आयोजना गरिएको थियो। प्रतियोगिता अवधिमा भएको कथित स्पट फिक्सिङ प्रकरणमा आलमसहित अन्य खेलाडीहरू मुछिएका थिए। यद्यपि 2080 साल चैत्र 12 गते भने जिल्ला अदालत काठमाडौँका न्यायाधीश कमल प्रसाद पोखरेलको इजलास मार्फत आदिलसहित 5 जनालाई सफाई पनि दिएको थियो। नेपालको अदालतले सफाई दिए पनि आइसिसीले भने उनको निलम्बन फुकुवा नगर्दा उनले क्रिकेटबाट टाढा रहनु परेको थियो। खैर अब ढिलै भए पनि उनको प्रतिबन्ध फुकुवा भएको छ। अब उनले नेपाली क्रिकेटको नेसनल टिममा यसै अवसर भने पाउने छैनन्। त्यसका लागि अब उनले घरेलु क्रिकेटमा राम्रो प्रदर्शन गर्दै नेसनल टिमसम्म पुग्नुपर्नेछ। उनी नेपाल प्रिमियर लिग, एनपिएल, प्रधानमन्त्री कप जस्ता प्रतियोगिता मार्फत पुनः आफूलाई प्रमाणित गर्दै राष्ट्रिय टिममा फर्किन पाउनेछन्। अब चासोको विषय भनेको अब आउने एनपिएलमा उनलाई कुन टिमले अनुबन्ध गर्ला? दर्शकहरू एनपिएलमा आदिलले कुन टिमबाट खेलेको हेर्न चाहनुहुन्छ? कमेन्ट गर्नुहोला। उनले 2022मा पपुवा न्युगिनी विरुद्ध टी20 अन्तर्राष्ट्रिय क्रिकेटमा डेब्यू गरेका थिए। आदिलले आफ्नो डेब्यू खेलमा 11 बलमा 3 छक्का र 1 चौका प्रहार गर्दै 31 रन बनाएका थिए। त्यसपछि उनले अमेरिका विरुद्ध ओडिआई खेलमा पनि उल्लेखनीय प्रदर्शन गरेका थिए, जहाँ 24 बलमा 36 रन बनाउँदै 3 विकेट लिएका थिए। आदिलको त्यही अन्तिम ओभर बलिङले नेपाललाई हारबाट जोगाउँदै खेल बराबरी भएको थियो, जुन सन् 2023 को विश्वकप छनौटमा सिधा सिधा प्रवेशको आधार बनेको थियो। आदिलको निलम्बन फुकुवा भएसँगै समर्थकहरू उत्साहित देखिन्छन्। लामो समयदेखि नेपालले आक्रामक फिनिसरको अनुभव महसुस गरिरहेको थियो। दर्शकहरूले आदिललाई दोस्रो अवसर दिनुपर्नेमा आवाज पनि उठाइरहेका थिए। दर्शकहरू, के तपाईँ आदिलको कमब्याकमा खुसी हुनुहुन्छ र नेपाल प्रिमियर लिगमा कुन टिमबाट खेलेको हेर्न चाहनुहुन्छ? कमेन्ट गर्नुहोला। यस्तै खेल सम्बन्धी जानकारीका लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला।